पश्चिमतिर दमाईद्वारा ढोल बजाउँदै शुभ कार्यमा लागेका मानिसलाई आशीर्वाद दिँदै गाइने गीत हो। आशिका दमाईले मात्र गाउने प्रचलन छ, तर दमाईले आफ्ना लागि नभएर अरूका लागि आशिका गाउँदछन्। आशिका पाउने व्यक्ति ब्राह्मण, ठकुरी, छेत्री, सरकारी कर्मचारी अथवा जो कोही पनि हुन सक्दछन्। त्यस्तो काहीँ कथित ठुलो मान्छेलाई आशीर्वाद दिन आशिका गाइन्छ। त्यसबाहेक छैटी, व्रतबन्ध र विवाह आदि संस्कारका घडीमा पनि आशिका गाइन्छ। यस्ता संस्कारका अवसरमा आशिकका लागि गाइने हुँदा आशिकालाई संस्कार गीतको रूपमा पनि लिन सकिन्छ। आशिका आशीर्वादसित सम्बन्धित छ। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 एचडीमा कार्यक्रम खेलो जुहारी सिजन 2 अनि सदाझै उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका म मुना अर्याल। र अब भने हामी ढिला नगरिकन कार्यक्रमको पहिलो साङ्गीतिक प्रस्तुति लोक गायनतर्फ प्रवेश गर्दैछौँ र लोक गायनका लागि आउँदै हुनुहुन्छ कलाकार रामकुमार नेपाली।
माहुरी घुम्यो भुनभुनायो खायो नि फुलको रस, खायो नि फुलको रस। म आउनेछु तिम्रो घरमा कपाल कोरी बस, कपाल कोरी बस। माहुरी घुम्यो भुनभुनायो खायो नि फुलको रस, खायो नि फुलको रस। म आउनेछु तिम्रो घरमा कपाल कोरी बस, कपाल कोरी बस। तिम्रो र मेरो मायाको डोरो बेराउ कि फनफनी कान्छी, बेराउ कि फनफनी। तिम्रो र मेरो मायाको डोरो बेराउ कि फनफनी कान्छी, बेराउ कि फनफनी। तिम्रो बाउको डर लाग्छ आउनु हो के को न्युले, आउनु के को न्युले। केटीको भेषमा म आउनेछु साथी हो भन्नु तिमीले, साथी भन्नु तिमीले। तिम्रो र मेरो मायाको डोरो बेरौ कि फनफनी कान्छी, बेरौ कि फनफनी। तिम्रो र मेरो मायाको डोरो बेरौ कि फनफनी कान्छी, बेरौ कि फनफनी। कुखुरीलाई कनिका त हाँसले हिलो निल्छ, हाँसले हिलो निल्छ। कुखुरीलाई कनिका त हाँसले हिलो निल्छ, हाँसले हिलो निल्छ। तिम्रो हाम्रो मन मिले जोडा त आफै मिल्छ, जोडा आफै मिल्छ। तिम्रो र हाम्रो मन मिले जोडा त आफै मिल्छ, जोडा आफै मिल्छ। तिम्रो र मेरो मायाको डोरो बेरौ कि फनफनी कान्छी, बेरौ कि फनफनी। तिम्रो र मेरो मायाको डोरो बेरौ कि फनफनी कान्छी, बेरौ कि फनफनी। तिम्रो र मेरो मायाको डोरो बेरौ कि फनफनी कान्छी, बेरौ कि फनफनी।
यति मिठो गीतको लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद। अब भने पालो भइसकेको छ उही त हो नि छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी आइहाल्नेछौँ, हेर्दै गर्नुहोला AP1 HD। यो व्यापारिक विश्रामपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 एचडीमा कार्यक्रम खेलौँ जुहारी सिजन 2 अनि म छु मुना अर्याल। अब भने हामी जुहारी घम्सा घम्सीतर्फ प्रवेश गर्दैछौँ। आज पनि सधैँ जसो कलाकारहरूको बिचमा शब्दको युद्ध चल्नेछ। त्यो युद्धमा कसको हार कसको जित हुन्छ जान्नको लागि आज को को आउनु भएको छ त्यो जान्न आवश्यक छ। लागौँ आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका अतिथि कलाकारहरूको स्वागत सत्कार गर्नतर्फ। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ लोक तथा दोहोरी गायक दिलीप मानन्धर। यसै गरी उहाँसँग शब्दको युद्ध लड्नको लागि मैदानमा उत्रिएर महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ लोक तथा दोहोरी गायिका बीमा अनुरागी।
यहाँहरू दुवैजनालाई खेलो जोहारीमा हार्दिक स्वागत गर्दछौँ। र आज हामी जोहारी घम्सा घम्सी सुरु गर्नेछौँ। आज गोथे पनि आएको छैन, हामी आनन्दले ए आयो
हेलो, यसो यसो वारिपारि दायाँमा पनि हेरे पो हुन्छ यार।
होइन, आएको छैन बोलाउने भनेर भन्न खोज्दै थिएँ क्या म, तिमी त्यही बेलामा आइपुग्यो।
छ्या, जहिले हेर्छु नि यिनले यार। यसो त आज पीडामा आइरहेको छु म यार।
त्यस्तो नभन्न न गोथे, बरु तिमीलाई म एउटा गीत गाउन दिन्छु क्या अहिले।
एउटा म पिँढै पोख्ने भनेर आएको।
हो ल पोख पोख।
ऊ त्यो लामो बदाम त त्यो कालो लामो। ए हिमाल चुली पल्लोपट्टि न्याउरी पहने धुलो, हिमाल चुली पल्लोपट्टि न्याउरी पहने धुलो, बल्ल बल्ल पाएको छोरो टाउकै मात्र ठुलो नि हजुर, टाउकै मात्र ठुलो। वनको काफल बनाएको चरीलाई आज नि वैश कमला गइसक्यो बारीलाई।
कठै
वनको काफल बनाएको चरीलाई आज नि वैश कमला गइसक्यो बारीलाई। है आज नि वैश गइसक्यो बारीलाई, ए आज नि वैश कमला गइसक्यो बारीलाई, है आज नि वैश कमला गइसक्यो बारीलाई।
कठै मेरो गोथे, आऊ यता आऊ आऊ।
म किन आज सुरुदेखि स्याड मोडा थाहा छ?
किन
आज पक्कै पनि हाम्रा नयाँ आउने कलाकार साथीहरूले स्याड गीत गाउँछन् भनेर सुरुदेखि नै मैले त्यो मुडमा ल्याएको हो।
ल हेर त, म चाहिँ यता चिन्तामा परेको थिएँ, बिचरा गोथेलाई आधा पैसा गयो भनेर कति पिर परेछ, कोही खोजिदिउँ कि हाम्रो बिमाजी आउनु भएको छ यसो मिलाइदिउँ कि भनेको होइन।
त्यस्तो होइन नि, त्यो आर्टिस्टलाई चाहिँ जो आउने कलाकारलाई चाहिँ सुरुमै मुड लाउनु पर्छ अरे। जस्तो भैँसी दुहुनलाई पहिला पगार्छन् नि, पहिला पगारेर मात्र झर झर भैँसीको दुध आउँछ नि, हो त्यसै गरी पहिला कलाकारलाई चाहिँ मुडमा लाउनु पर्छ अरे।
न ए भन्छ तिमीले मुड बनाइदिएको, अनि नजिकै आएर अगाडि आएर मुड बनाऊ न त, तिमी पछाडि बसिरहेछौ।
म मुड बनाइदिएको मैले।
अनि
हुन्छ, त्यो मादले भाइ किन हाँसे त्यस्तरी मर्ने गए मुख छोपेर है। ओहो लु बिमा कुमारी अनुरागी नमस्कार। दिलीप मानन्दर तपाईँ त आजभोलि त टिकटकभरि तपाईँ गीतहरू क्या चल्छन् यार। आम्मामामामा यति राम्रो राम्रो गीत गाउनु हुँदो रहेछ। हाम्रो त यो भेटा चाहिँ पहिल्यै भेट होला होइन?
हजुर हजुर, पहिलो भेट हो।
कति ह्यान्डसम हुनुहुँदो रहेछ यार।
Thank you so much. त्योभन्दा नि हजुर अत्यन्तै धेरै रमाइलो मान्छे, गीतको भाका फेरि एकदम सेन्टी सेन्टी भनिदिनु भएको छ।
आहा
रमाइलो त म पनि रमाइलो मान्छे हो, अझै अलि बढी गरेर अहिले पछाडि क्रममा चाहिँ सेन्टी गीतलाई नै माया गरिदिनु भयो। त्यसै कारणले अहिले पनि त्यस्तै खालको भाका म गाउँदैछु।
खास तपाईँ घर कहाँ रे?
मेरो घर चाहिँ स्याङ्जा, चापकोट, काम्ती।
आहा,
कस्तो खालको भाका गाउने गरिन्छ स्याङ्जातिर खासमा?
विशेष गरी हाम्रो पश्चिम क्षेत्र, पश्चिम हेलो गीतमा नै अलि सुन्ने गर्दै हुर्केको भएर होला, पश्चिमेली गीतहरूमा नै अलिकति बढी मोह जाग्दै गयो। त्यस्तै खालकै भाकाहरू गाउँछु प्रायः जसो गरेर।
तपाईँ प्रत्यक्ष दोहोरीमा पछिल्लो समयमा तपाईँले प्रत्यक्ष दोहोरी मार्फत गाउनुभएको टुक्काहरू एकदमै चर्चित छ, पछिल्लो समय प्रत्यक्ष दोहोरीमा जमिरहनु भएको छ। के चाहिँ यहाँको व्यावसायिक एल्बमहरू गर्नुभएको छ कि छैन?
पछिल्लो क्रममा अलिकति रहरले भनौँ, अलिकति आर्थिक कुराले भनौँ, कसरी भनौँ, यो तिजमा चाहिँ हामी एउटा ग्रुपमा एउटा गीत गरेको थिएँ एउटा एल्बमको हिसाबले गर्दा, नत्र भने अफिसियल गीत खासै गरेको छैन म। अलिकति लाइभ दोहोरी जे होस्, यो पछाडि क्रममा चाहिँ लाइभ दोहोरीलाई नै अलिक धेरै माया गरिदिनु भएको छ, यसमा नै अलिक फोकसिङ छु।
हुन्छ, यहाँको यो प्रत्यक्ष दोहोरी सँगसँगै यो एल्बम पनि रेकर्ड होस्, धेरै धेरै गीतहरू आओस् अनि त्यो गीतको प्रमोसनको लागि खेलौँ जोहारी सिजन 2 मा हामीले बोलाउन पाऊँ। धेरै धेरै शुभकामना यहाँलाई।
यतापट्टि बिमा भन्ने हुनुहुन्छ नि, अनि उहाँ
जाँदैछु हो, हेर न,
थोरै तिमीलाई जानकारी दिएँ कि उहाँ त अनि त्यो कतिजना कलाकारलाई चाहिँ जितेर फर्स्ट भएर इन्द्रेणी के भन्ने अस्ति जितेर 3 लाख कि 4 लाख, रनिङ सेल 5 लाख कि 8 लाख कि 10 लाख जितेर।
भन्नु बिस्तारै भन है। पैसा पाउनु भयो बिमाजी? के छ गोथेले त यहाँले धेरै प्रतियोगिताहरूमा अब्बल हुनुहुन्छ, प्रतियोगिता जित्नु भएको छ, इन्द्रेणी रनिङ सिलमा पनि प्रथम होइन, प्रथम भएर, ए पहिलो, प्रथम होइन पहिलो, प्रथम भएर चाहिँ पैसा लिएर आउनु भएको भन्ने कुरा गर्दैछ।
होइन पहिलो
के छ कसो छ आफ्नो साङ्गीतिक यात्रा थोरै सुनाइदिनुहोस् न।
सातौँ रनिङ सिल चाहिँ प्रथम नै भएको, पहिलो भएको। अनि त्योभन्दा अगाडि
दिलीप नै हो फेरि, उहाँ दिलीप होइन नि, फेरि अर्को दिलीप।
अर्को दिलीप थापा मगर हुनुहुन्थ्यो।
मेरो प्रतियोगी जोडी चाहिँ त्यस्तै अरू प्रतियोगिताहरू अलिअलि जितेको हो, पैसा पनि अलिअलि कमाएको, त्यति धेरै होइन, ठिक ठिकै हो।
गोथे त्यति धेरै होइन, ठिक ठिकै।
ठिक ठिकै।
भनेपछि यहाँको प्रतियोगी चाहिँ जहिले पनि दिलीपै पर्नु हुँदो रहेछ है।
प्रतियोगितामा अनि लाइभ दोहोरी पनि अलिअलि मैले दिलीप थापा दाईसँग गएको सफल भएको हो। अनि लाइभ दोहोरीमा पछिल्लो समय जोडिएर मैले भाइसँग पहिलो दोहोरी गाउँदै अलि धेरैजनाले मन पराइदिनु भएको हो। लाइभ दोहोरीका केही टुक्काहरू टिकटकतिर धेरै राम्रो गए, धेरैजनाले लिपसिङ दिएर भिडियो बनाइदिनु भयो, खुसी लाग्छ। भाइलाई पनि धन्यवाद।
अनि गोथे हाम्रो दिलीपजीले चाहिँ म रमाइलो मान्छे हो, रमाइलो भाकामा पनि गीत गाउँछु भनेर भन्नुभएको छ। त्यसको लागि चाहिँ हामी उहाँलाई अर्को श्रृङ्खलामा उहाँको रमाइलो गीत सुन्नुपर्छ आज अनि मात्र है।
आज म मूल्याङ्कन गर्छु, आज चाहिँ कस्तो हुन्छ अनि मात्र मूल्याङ्कन गर्छु। आज म
र त्यसो भन्दै हामी तिमीले मुड अघि नै स्याडवाला सेन्टीवाला बनाइदिइसकेका छौ।
पुरै पगारिदिइसकेँ मैले।
एकदमै मर्मस्पर्शी गीततर्फ हामी प्रवेश गर्छौँ, तर कुन भाकामा गाउँछौँ भनेर यहाँलाई पनि थाहा छैन। गोथे लिएर मैले अघि नै भाका चुज गरेर आइसकेका छौँ। एकैछिन यता हेरौँ यता। गायक, सर्जक तथा सञ्चारकर्मी नवराज गौतमको जन्म विक्रम सम्वत 2043 साल असार 2 गते स्याङ्जा जिल्लाको ठुलीदहमा भएको हो। बुबा खिमलाल गौतम र आमा भीमकला गौतमको कान्छो सन्तानका रूपमा जन्मिएका उनका दुई दाजु र दुईजना दिदीहरू हुनुहुन्छ। बाल्यकालदेखि नै गीत सङ्गीतमा रुचि राख्ने उनी स्कुल पढ्दा साथीहरूसँगै गाउने, खैजडी बजाउने, भजन कीर्तनमा सहभागी भई स्वरमा स्वर मिसाउने गर्दथे। जनता मावि ठुलीदहबाट एसएलसी उत्तीर्ण गरेर उनी विक्रम सम्वत 2058 सालमा पोखरा झरे। पोखरामा रहेर जनप्रिय बहुमुखी क्याम्पसमा पढ्दै आफ्नो गीत सङ्गीतको कर्मलाई निरन्तरता दिने सोच बनाउन थाले। आफ्ना दाजुसँग बस्दै आएका उनले विक्रम सम्वत 2061 सालमा फेवा रेकर्डिङ स्टुडियोबाट रेकर्ड गराई आफ्नो लय, शब्द र आवाजमा आफ्नो पहिलो गीत वनको लाकुरी बजारमा ल्याए। यो गीत सालीनानी एल्बममा समावेश 3 गीतहरूमध्येको यो गीत हो। यो गीत व्यावसायिक रूपमा भने त्यति सफल हुन सकेन। त्यसपछि उनी सञ्चार क्षेत्रसँग पनि जोडिए। विक्रम सम्वत 2061 सालबाट उनले रेडियो बाराहीमा आबद्ध रही कार्यक्रम सञ्चालन गर्न थाले। रेडियोमा उनी लोकगीतको कार्यक्रम सञ्चालन गर्दथे, जसकारण कलाकारहरूसँग चिनजान र आत्मीयता साटासाट तथा भेटघाट हुन थाल्यो। लोकसङ्गीतको कर्मका लागि उनलाई निकै सहज भयो। त्यसपछि उनले आफ्नो अर्को सिर्जना वारी मछु पारी रानी वन बजारमा ल्याए, जसमा उनको लय शब्द, गायक खुमन अधिकारी र गायिका देवी घरतीको आवाज रहेको छ। उनको यो गीत सफल नै भएको भन्न सकिन्छ। ठेट लोकदोहोरी मन पराउने र सुन्नेहरूको जमातमा यो गीत निकै रुचाइयो। त्यसपछि उनले आफ्नै लगानीमा अर्को गीत यथार्थ हो सानो, आगो लाग्यो मायाको कटेरी, जल्यो घरको छानो बजारमा ल्याए। यो गीतमा उनको लय शब्द, पुरुषोत्तम नेउपाने र विष्णु माझीको आवाज रहेको छ। यो गीत उनको अगाडिका गीतहरूभन्दा निकै रुचाइयो, चर्चित भयो, जसबाट उनलाई गीत सङ्गीतको क्षेत्रमा लागिरहनको लागि अझ हौसला मिल्यो। मोफसलमै रहेर उनले आफ्नो कर्म गरिरहेका थिए र यही गीत उनको साङ्गीतिक यात्राको कोसेढुङ्गा साबित भयो। उनी सर्जक नवराज गौतम भनेर सबैमाझ परिचित भए। त्यसपछि उनका अन्य चर्चित गीतहरू पनि बजारमा आए। हालसम्म 20 भन्दा बढी गीतहरू बजारमा ल्याइसकेका उनी आफ्ना अग्रजहरूलाई नै आफ्नो प्रेरणाको स्रोत मान्दछन्। उनको यथार्थ हो सानो, आँसु मात्र गए, यो मोबाइल अफ गरेको छु, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो लगायतका गीतहरू निकै चर्चामा छन्। मोफसलबाटै सञ्चार र गीत सङ्गीतको यात्रामा लागिरहेका उनी विक्रम सम्वत 2071 सालतिर 10 वर्ष रेडियो जीवन छोडेर जापान उडे। उनी भौतिक रूपमा लोकसङ्गीत क्षेत्रबाट टाढा रहे पनि नेपाली लोकगीत सङ्गीतलाई सधैँ माया गरिरहे। हाल उनी नेपाल आइसकेका छन्। पोखरामा स्थायी बसोबास गरिरहेका उनको अब फेरि लोकसङ्गीतलाई आफ्ना सृजनाहरू प्रदान गर्ने सोच रहेको छ। छिट्टै उनी अर्को सृजना मार्फत पुनः आउँदैछन्। उनका उत्कृष्ट शब्दहरूले नेपाली लोकसङ्गीतको संसारमा फेरि छाप छोड्न सफल होस् र यो यात्रा निरन्तर होस्। हार्दिक शुभकामना।
तिम्रो मेरो सम्बन्ध धेरै माथि हो, तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। निकै मर्मस्पर्शी मिठो यस गीतमा गायक सर्जक नवराज गौतमको लय शब्द, गायक रामजी खान र टिका पुनको आवाज रहेको छ। उनको आफ्नै कम्पनी लीला म्युजिक प्राली मार्फत बजारमा आएको यस गीतमा राजु दाहाल र शशि खड्काको अभिनय रहेको छ। व्यावसायिक रूपमा सफल यस गीतमा आफ्नो मायाले आफ्नो मन मिल्ने साथीसँग बिहे गर्न लाग्दा पोखेका गुनासा र पीडा समावेश छन्। यो गीतसँग सम्बन्धित अर्को रोचक किस्सा के छ भने उनले यो गीत विक्रम सम्वत 2067 सालमा नाग चढाएर स्याङ्जाबाट पोखरा फर्कँदै गर्दा भालु पहाडमा आइपुगेपछि बाइक रोकेर वरपरको दृश्य हेर्दै गर्दा गुनगुनाउँदा गुनगुनाउँदै उनले तिम्रो मेरो सम्बन्ध धेरै माथि हो, तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो भनेर गुनगुनाउन पुगे। यसपछि भाका पनि बनाए र मालश्री रेकर्डिङ स्टुडियोमा एरेन्ज गर्न दिई गीत तयार पारे र बजारमा ल्याएका थिए। उनको आफ्नो म्युजिक कम्पनीको यो पहिलो गीत हो। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो, माथि भएको यो सम्बन्धले गन्तव्य पाउला त?
आहा, कस्तो राम्रो।
आहा, निकै नै मर्मस्पर्शी भाका रहेको छ।
यही भाकामा गाउने कुरो भइसक्यो नि त।
यही भाकामा हामी जुहारी गाउँछौँ।
भाका चाहिँ यही हो नि त, होइन? यही भाकामा, यही भाकामा हामी गाउने हो।
यही हो, यही हो, यही भाका। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। यो सबैलाई पर्न सक्छ, जसले पर्छ आफूले मनमा नै मम भन्नुहोला भन्दै हामी सुरु गर्छौँ जुहारी घम्सा घम्सी।
जसलाई राम्रो भनेर चिने उसले आज चोटमाथि चोट दिने, तिम्रो मेरो सम्बन्ध धेरै माथि भो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो भनेर चिने उसले आज चोटमाथि चोट दिने, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
हे मलिन मुहार नपारा झन् सानो, जे हुनु भुन दुखाउ मन सानो, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। नपारा झन् सानो, जे हुनु भुन दुखाउ मन सानो, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
पायौ खुसी भयो मन टम्मको मलाई पीडा बाँचुन्जेलसम्मको, तिम्रो मेरो सम्बन्ध धेरै माथि भो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी भो। भयो मन टम्मको मलाई पीडा बाँचुन्जेलसम्मको, तिम्रो मेरो सम्बन्ध धेरै माथि भो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
हे हाम्रो माया राखेथे बाँधला र भावीले नै छुटायो साधला र, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। राख्या थिए बाँधला र भावीले नै छुटायो साधला र, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
लाइसक्या थियो सानोको लता मेरो ठाउँमा बसेर सोच त, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। सानोको लता मेरो ठाउँमा बसेर सोच त, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
हे साथीको नै ऊ जीवन साथी भई बाध्यता थियो नभन घाती भई, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। ओ जीवन साथी भई बाध्यता थियो नभन घाती भई, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
मेरै साथी छाने छौ केटा, के हो ठुलो माया कि बाध्यता, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। छाने छौ केटा, के हो ठुलो माया कि बाध्यता, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम सुपारी हाँस भन्छौ चोटहरू थुपारी, तिम्रो मेरो सम्बन्ध धेरै माथि भो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। हातैमा सुपारी हाँस भन्छौ चोटहरू थुपारी, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
हे कारी मैले किनारा लायो, जिन्दगीमा छुटेनी मोड आयो, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। किनारा लायो जिन्दगीमा छुटेनी मोड आयो, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
खुसी हुन सकुला कहिले त तिम्रै भलो चाहन्छु मैले त, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। सकुला कहिले त तिम्रै भलो चाहन्छु मैले त, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
हे चाहे जस्तो भएन खै सानो, ठुलो भुल भो माफ गरिदेऊ है सानो, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। भएन खै सानो, ठुलो भुल भो माफ गरिदेऊ है सानो, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
मर्छु होला जति बाँचुला तिम्रै खुसी हेरेर हाँसुला, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। जति बाँचुला तिम्रै खुसी हेरेर हाँसुला, तिम्रो मेरो सम्बन्ध माफी माग्यौ सानोलाई माफी छ, बाँकी जीवन तिम्रै याद काफी छ। तिम्रो मेरो सम्बन्ध धेरै माथि भो, तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। सानोलाई माफी छ, बाँकी जीवन तिम्रै याद काफी छ। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
हे कोही दिन खुसी सुनाउन आउने छौ, संसार भुल्ने म भुल्ने पाउने छौ। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। सुनाउन आउने छौ, संसार भुल्ने म भुल्ने पाउने छौ। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
के गर्छु खै फल्न र फुल्न त मर्नै पर्छ तिम्रो याद भुल्न त। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। फल्न र फुल्न त मर्नै पर्छ तिम्रो याद भुल्न त। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
हे मेरो बेमा आऊ मन त रोको छ, अन्तिम चोटि मुख हेर्ने धोको छ। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। आऊ मन त रोको छ, अन्तिम चोटि मुख हेर्ने धोको छ। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
पहिला उइसा मायामा फसेको क्यारी हेर्नु अर्कैसँग बसेको। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। मायामा फसेको क्यारी हेर्नु सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
हे हुन्न रहेछ रोएर मरेर टाउको ठोकी गुनासो गरेर, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। रोएर मरेर टाउको ठोक्दै गुनासो गरेर, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
आफन्तैले खोसिदिए हाँसो, अर्थै छैन साँचेर गुनासो। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। खोसिदिए हाँसो, अर्थै छैन साँचेर गुनासो। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
हे पर्छ अब सम्हाल्न मन त जसरी नि छुट्नै छ छन त, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। सम्हाल्न मन त जसरी नि छुट्नै छ छन त, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
रित्तिए म केही छैन साथमा, दिए मुटु अर्कैको हातमा। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। केही छैन साथमा, दिए मुटु अर्कैको हातमा। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
हे ऊ पनि त होइन साथीको, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। हैन नजातिको तिम्रो खुसी खुसी हो साथीको, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
एक हुन पाम पाए अर्को चोलामा, अब धेरै बाँच्दिन होला म, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। पाए अर्को चोलामा म धेरै बाँच्दिन होला म, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
हे छिया छिया नपारा साङ्लो मन, किन पीडा थप्दैछौ तिमीले झन्, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। नपार तिमीले पीडा थप्दैछौ तिमीले झन्, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
तिमीले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
यही हो लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईँहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार व्यक्त गर्दै खेलौँ जुहारीको यो आँगनीबाट आजको लागि भने गोथे सँगसँगै कार्यक्रम सञ्चालिका म मुना अर्याल पनि बिदा हुन्छु। नमस्कार, शुभ समय।